नमस्कार दर्शकवृन्द, म यो भिडियोमा हातमा पाइने केही अशुभ चिन्हहरूको बारेमा भन्न गइरहेको छु। 1 नम्बरले देखाइएको जीवन रेखा, 2 नम्बरले देखाइएको मस्तिष्क रेखा र 3 नम्बरले देखाइएको सफलता रेखाको बीचमा यदि जालीको चिन्ह छ भने यस्ता व्यक्तिहरूको गुप्त शत्रु बढी हुन्छन् र यिनीहरूले जिन्दगीमा धेरै सङ्घर्ष गर्नुपर्छ। त्यसैगरी मस्तिष्क रेखा र हृदय रेखा 5 नम्बरले देखाइएको, यसको बीचमा रातो रङले देखाइए जस्तो साना साना तेर्सा रेखा छन् भने यस्ता व्यक्तिका शत्रु बढी हुन्छन्, केही सदृश्य हुन्छन् र केही गुप्त हुन्छन्। त्यसै गरी यदि चन्द्र पर्वतबाट कुनै रेखा निस्केर जीवन रेखालाई मिल्दछ भने, मिलान गर्छ भने यस्ता व्यक्तिहरू महिला पुरुषहरू चरित्रहीन हुन्छन्। त्यसैगरी शुक्र पर्वतमा वर्गको चिन्ह, आयताकार चिन्ह छ भने यस्ता व्यक्तिहरू एकान्तवासी अथवा जेल यात्रा गर्छन्। त्यसैगरी चोर औँलाको तलतिर स्टारको चिन्ह छ भने यसलाई डेथ स्टार भनिन्छ र यस्ता व्यक्तिको दुर्घटनामा मृत्यु हुने प्रबल सम्भावना हुन्छ। धन्यवाद।